नमस्कार साथीहरू, आज हजुरहरूलाई फेसबुक मोनिटाइजेसनको बारेमा नयाँ अपडेट सहितको जानकारी लिएर उपस्थित भइसकेको छु। तपाईहरूकै आत्मीय मित्र जीवन भण्डारी र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा 2025 को लागि के अपडेट आएको छ त फेसबुकमा भनेर तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। त्यसको लागि तपाईहरू प्रोफाइलमा जानुहोला र प्रोफाइलमा गइसकेपछि यहाँ प्रोफेसनल ड्यासबोर्ड देख्नुहुनेछ तपाईँले। र प्रोफेसनल ड्यासबोर्ड जानुभन्दा अगाडि यो तिनवटा डटमा छुनुहोला। तिनवटा डटमा छोएपछि यो कपी लिङ्कको अप्सन आउँछ। त्यसपछि हजुरहरूले कपी लिङ्क दबाउनुहोला। कपी लिङ्क दबाएर आफ्नो प्रोफाइलको लिङ्क कपी गरिसकेपछि प्रोफेसनल ड्यासबोर्ड खोल्नुहोला। खोल्नुभयो र त्यसपछि हजुरहरू जानुहोस्, तलबाट मोनिटाइजेसनमा गए पनि हुन्छ र माथि यता साइडबाट मोनिटाइजेसनमा गए पनि हुन्छ है त। मोनिटाइजेसनमा गइसकेपछि मेरो प्रोफाइलले चाहिँ अहिले कमाइरहेको छ भनेर यहाँ देखाइरहेको छ। मेरो टुल्समा चाहिँ स्टार टुल्स चाहिँ मेरो एक्टिभ छ, अरू चाहिँ एक्टिभ छैन। अब अरू पनि एक्टिभ गर्नको लागि के गर्नुपर्ने हुन्छ त तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। 5000 फलोवर हुन आवश्यक छ। त्यसपछि हजुरहरूको 60,000 मिनेट वाचिङ our चाहिँ 2 महिनामा हुन आवश्यक छ। अब मेरो यो सब कुरा भइसकेपछि मैले चाहिँ यहाँ अप्लाई गरिसकेको छु। केबाट भन्दा इन स्ट्रिम एड्स। यो इन स्ट्रिम एड्समा चाहिँ मैले अपडेट गराइसकेको छु र यहाँ भनि पनि सकेको छ। यो चाहिँ "If you have recently met all criteria, please allow up to 2 days to get success" भन्ने छ। तर 2 दिनमा चाहिँ यसको यो त मैले अस्ति नै अप्लाई गरिसकेँ, अझै पनि आएको चाहिँ छैन। अब यो कहिले आउँछ के आउँछ त, त्यसको लागि चाहिँ तपाईहरूलाई नयाँ अपडेट म दिने नै छु। अब हेर्नुहोला, यो लर्न मोरमा क्लिक गरिसकेपछि I'm इन्ट्रेस्टेडमा जानुहोला है त। I'm इन्ट्रेस्टेडमा गइसकेपछि तपाईहरूले यहाँ आफ्नो इमेल हाल्नुपर्ने हुन्छ र इमेल हालिसकेपछि यहाँ चाहिँ ऐ प्रोफाइलको जुन लिङ्क हजुरहरूले कपी गर्नुभएको थियो त्यसलाई चाहिँ यहाँ राखेर अप्लाई गरिदिनु होला। यो चाहिँ बेटाको लागि हो है, मोनिटाइजेसन बेटाको लागि फेसबुकले अब नयाँ तरिकाले चाहिँ हामीलाई मोनिटाइजेसन दिने भएको छ। र मोनिटाइजेसन चाहिँ पहिला इन स्ट्रिम एड्सलाई मात्रै दिन्थ्यो भने छुट्टा छुट्टै गर्नु पर्थ्यो भने अहिले चाहिँ एकैचोटि युट्युबमा जस्तै सबै एकैचोटि मोनिटाइज हुने प्रावधान फेसबुकले ल्याउँदैछ। यसको लागि पनि हेरौँ है त। यसको लागि चाहिँ फेसबुकले के भनिरहेको छ त भन्दा यसमा हेर्नुभयो भने "We are sending invitation to millions of creator this year and we plan to offer open enrollment in 2025" भनेर आएको छ। यसको मतलब के हो भन्दा 2025बाट चाहिँ अब नयाँ प्लान सहित मोनिटाइजेसनको अप्सनहरू चाहिँ यो क्रिएटरहरूलाई बाँड्ने भनेको छ। यो अपडेट चाहिँ 2025सम्मलाई यदि हजुरहरूको 5000 सब्सक्राइब छ, 60,000 वाचिङ our पनि, 60,000 वाचिङ मिनट पनि पुर्याउनु भएको छ भने पनि तपाईँहरूको फेसबुक मोनिटाइजेसन नहुन सक्छ अथवा हुँदैन अहिलेको कन्डिसनमा। किन भन्दा फेसबुकले चाहिँ रिभ्यूको लागि राखेको छ। तपाईँको प्रोफाइलमा स्ट्राइक हानेछ, कपी स्ट्राइक हानेको छ भने पनि तपाईँको फेसबुकमा मोनिटाइजेसन हुन सक्दैन। अब त्यसलाई चाहिँ कसरी चेक गर्ने त भन्दा हेल्प एन्ड सपोर्ट सेन्टरमा जानुहोस्। हेल्प एन्ड सपोर्ट सेन्टरमा गएर सपोर्ट इन्डेक्समा क्लिक गर्नुहोस्। सपोर्ट इन्डेक्समा चाहिँ your alerts भनेर यहाँ यसरी कपी राइट लागेका भिडियोहरू आउँछन्। यसमा हजुरहरूले क्लिक गर्नुहोस् र यसलाई चेन्ज एक्सेप्टेड गर्नुहोस्। यहाँ गएर चेन्ज एक्सेप्ट गर्नुहोस् अथवा भिडियो डिलिट गरिदिनुहोस्, किनभने यो कपिराइट आयो भने चाहिँ हजुरको च्यानल मोनिटाइजेसन हुन सक्दैन, बुझ्नुभयो नि। त्यसको लागि चाहिँ हजुरहरूले यो क्रिएटर सपोर्टमा गएर चाहिँ चेन्ज गर्नु, क्रिएटर सपोर्ट होइन कि सपोर्ट इनबक्समा गएर चाहिँ चेन्ज गर्नु होला है त। यो your alerts भन्नेमा गएर चाहिँ चेन्ज गर्नु होला है। सबैलाई डिलिट गर्ने अथवा चेन्ज एक्सेप्टेड गरेर कपिराइटलाई हटाउनु होला, त्यसले पनि मोनिटाइजेसनलाई असर गर्ने हुन्छ। र अर्को रह्यो हजुरहरूको क्रिएटर सपोर्टमा चाहिँ मैले के देखाउन खोजेको भन्दा यो मोनिटाइजेसनमा गइयो हामी, त्यसपछि यहाँ हामी प्रोग्राम इलिजिबिलिटीमा गइयो, त्यसपछि हाम्रो इन स्ट्रिम एड्समा गइयो है त। यसमा चाहिँ मैले के देखाउन खोजेको भन्दा यहाँ छ हजुरको डिटेलमा यहाँ छ है। यहाँबाट हेर्नु भने as of October 4, 2024 we will no longer be accepting application for in-stream ads on Facebook because we are building a simplified creator monetization experience, Facebook content monetization. This experience merge our in-stream ads, ads on Reels and performance bonus program into one. बुझ्नुभयो नि, सबैलाई जोडेर सबै पहिला छुट्टा छुट्टै मोनिटाइजेसन हुन्थ्यो भने अब चाहिँ युट्युबको चाहिँ एकमुष्ट एकचोटि मोनिटाइजेसन भएपछि एड्स अन रिल पनि त्यसैमा हुने भयो, इन स्ट्रिम एड्स पनि त्यसैमा हुने भयो र बोनस प्रोग्राम पनि त्यसैमा हुने भयो। हो, त्यसरी चाहिँ मल्टिपल कन्टेन्ट चाहिँ ल्याउँदैछ अरे। त्यसैले यसको डिटेल अपडेट चाहिँ 2025मा आउने भनेर यहाँ तल लेखेको छ, अघि पनि मैले देखाइसकेको छु। त्यसैले यो अक्टोबर 4 पछि अप्लाई गर्नेहरूको चाहिँ अहिले रिजल्ट आएको छैन, कसैको पनि, मेरो पनि आएको छैन र हजुरहरूको पनि आउनेवाला छैन। त्यो चाहिँ अब 2025बाट आउने भएको हुनाले I'm इन्ट्रेस्टेडमा गएर आफ्नो बेटामा चाहिँ मेरो इन्ट्रेस्ट छ भनेर 2025को लागि फेसबुकले खुलाएको यो लर्न मोरमा गएर I'm इन्ट्रेस्टेडमा क्लिक गरेर आफ्नो प्रोफाइल र इमेल हालेर अपडेट गराएर राख्नु होला है त। र कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो, त्यसको लागि प्रतिक्रिया दिन नबिर्सनु होला। र फेसबुकबाट पनि धेरै पैसा कमाउने अप्सन चाहिँ खुलाउँदैछ मेटाले, त्यसैले पनि फेसबुकमा पनि नयाँ नयाँ कन्टेन्टहरू हालेर हजुरहरूले पैसा कमाउन सक्ने हुनाले फेसबुकमा पनि अपडेट गरिराख्नु होला। र यस्तै यस्तै भिडियो, जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस् त, सी you है त गाइज, हामी फेरि भेटौँला।